प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी तरेली साहित्य पुरस्कारबाट पुरस्कृत व्यक्तित्वज्यू, आदरणीय अभागी सर, आदरणीय भाग्यमानी शङ्खरापुरकै उज्जवल नक्षत्र कला कौशलका धनी भाग्यमानी भने तपाईँले अभागी आफैले राख्नु भएको, मैले भने होइन, दुःख नमान्नुहोस्। विभिन्न विद्यालयबाट, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, साहित्यमा झुकाव राख्ने साहित्यिक मनहरू सबैमा सतत नमन गर्दै आज भानु जयन्ती, जसले नेपाली भाषा र नेपाली साहित्यमा आदि कविको संज्ञा प्राप्त गर्यो। हुन त यो लामो खोज र अनुसन्धानपछि उहाँभन्दा अगाडि दुईटा कृति आइसकेका थिए भन्ने कुरो पनि अहिले आएको छ। त्यसको बारेमा जब हाम्रा हातमा पर्छन् त्यतिखेर कुरा गरौँला। अहिलेसम्म नेपाली साहित्यका आदिकविका रूपमा स्वीकारेका व्यक्तित्व आदिकवि भानुभक्त आचार्य। मलाई अनुमति यो पुस्तकको छोटो विवेचना का लागि यहाँ म उभिएको छु। यो हुँदाहुँदै पनि अनुमति बिनाको काम पनि गर्दैछु एउटा, तर आफैले अनुमति मागेर भानुभक्तलाई चार लाइनले किन नसम्झौँ म, सबैले तपाईँले सम्झँदा त्यो अनुमति मैले पाएँ, मागेँ। भानु तिमीमा कविता अथाह, भानु तिमीमा कविता अथाह, उर्लिएर आयो सहजै अथाह। भाका र भाषा मुख मृदुगान, भाषा र भाखा मुख मृदुगान, आमा धरा धन्य तिमी मान, आमा धरा धन्य तिमी मान। आचार्य वंशीय बनेर आयो, नेपालका खातिर गुण लायो, पाइन मैले तिमी झैँ समान, आमा धरा धन्य तिमी मान। संस्कार आध्यात्मिक चेतनाको, जगाई सामाजिक वेदनाको, भानु उदायो कति तेजिलोपन, आमा धरा धन्य तिमी मान। जो जन्मदा वाङ्मय खाली थियो, जो हुर्कँदा वाङ्मय कुद्न थाल्यो, इच्छा पुग्यो राम कथा पढिकन, आमा धरा धन्य तिमी मान। हार्दिक श्रद्धा सुमन आदिकवि भानुभक्तप्रति। त्यसपछि मेरो जिम्मेवारी पुरा गर्न लाग्दैछु। यसको पूर्वमुखका रूपमा आदरणीय उद्घोषक सरले केही कुराहरू राख्नुभयो, ती कुराहरूलाई सहस्र स्वीकार गर्दै यो पुरस्कारबाट पुरस्कृत बन्नुभएको छ मित्रलाई बधाई दिँदै, मलाई मेरो कद त्यत्रो थिएन होला, यो समितिमा रहने मेरो हैसियत देखेर तरेली साहित्य प्रतिष्ठानले मूल्याङ्कन सिफारिस समितिमा राखेर जम्मा भएका पुस्तकहरू पढ्ने, अध्ययन गर्ने, विवेचना गर्ने, समीक्षा गर्ने जिम्मेवारी प्रदान गर्यो। यसको लागि सर्वप्रथम यो प्रतिष्ठानलाई म साधुवाद व्यक्त गर्न चाहन्छु। अब समीक्षा त लामो हुन्छ, अब थुप्रैचोटि पुस्तक पढेर अक्षरशः पढेर समालोचना नै गर्नुपर्ने हुन्छ, त्यो त होइन, तर छोटो समीक्षाको रूपमा हामी सिफारिस समितिमा, निर्णय हाम्रो होइन, प्रतिष्ठानको निर्णय हो। हामी सिफारिस समितिमा थियौँ। डाक्टर शैलेन्दु प्रकाश नेपाल, गोविन्द घिमिरे वेदमणि र म। हामीले उपलब्ध भएका काव्यकृतिहरूलाई मूल्याङ्कन गर्ने मूल्याङ्कनका आधारहरू निर्माण गरेका थियौँ। ती आधारहरूमा कवितामा हुनुपर्ने भाव, शैली, शीर्षकको सार्थकता र कविताले दिने सन्देश, यी कुराहरूलाई आधार मानेर हामीले जे जति काव्यकृतिहरू हाम्रा हातमा परे तिनीहरूको हाम्रो क्षमताले भ्याएसम्मको मूल्याङ्कन गऱ्यौँ र त्यो मूल्याङ्कनबाट यहाँहरूले नाम सुनि नै हाल्नुभयो, जीवनको लय मुक्तक सङ्ग्रह र उसका लेखक मुक्तकार विष्णु थापा बिछोड पहिला भएर आउनुभएको छ। सामान्य उहाँको चिनारी सहित केही कुरा म राख्न चाहन्छु। नेपाली साहित्यको मुक्तक विधामा कलम चलाएर ताते ताते गर्दै गरेका मुक्तकार विष्णु थापा बिछोड जीवनको लयबाट दौडन सफल बनेका छन्। जीवन यथास्थितिमा किन अडिन्छ र? परिवर्तन हुनु स्वाभाविकै हो। ताते ताते गर्दा गर्दै हिँड्छ, हिँड्दा हिँड्दै दगुर्छ अनि दगुर्दा दगुर्दै अपरिमित आकाशमा स्वच्छन्द पाराले उड्छ। यो स्वाभाविक प्रक्रिया हो। पिता साधुराम र माता सावित्रीबाट 2034 सालमा जन्मिएका थापा यही माटोका उपज हुन्। मध्यम परिवारमा जन्मिएका थापा गागलफेदीकै हावापानीमा रुमलिँदै यहीँका ढुङ्गा माटामा र पखेरीहरूमा लडीबुडी गर्दै हुर्किएकोले होला उनका मुक्तकमा प्रकृतिको प्यार पाइन्छ, जीवन र प्रकृतिको सूक्ष्म अध्ययन भेटिन्छ। त्यति मात्र हो र जीवनको लामो यात्रालाई पूर्णता दिन मेहनत गरिरहनुपर्छ भन्ने, अविश्रान्त यात्रा कायम राखिरहनुपर्छ भन्ने सन्देश प्रवाह पाइन्छ त्यो मुक्तक सङ्ग्रहभित्र। विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध विष्णुका 192वटा मुक्तकले भरिएको जीवनको लयमा माया, प्रेम र सहयात्राले जीवन चम्किलो हुने विश्वास अनि अनुभूति पाइन्छ भने युवा जोस, जाँगर अनि शक्ति विदेश पलायन भएकोमा क्षुब्ध छन् मुक्तकार थापा। धर्म, संस्कृति अनि परम्परामा हस्तक्षेप हुनु हुँदैन भन्ने शङ्खनाद गर्छन्। हामी र हाम्रो पहिचान जोगिए मात्र हामी रहने कुरामा विश्वस्त छन् मुक्तकार थापा। नेपाली राजनीतिमा देखिएको विकृति, बेइमानी र निचताप्रति खेद जनाउँदै सचेत रहन आग्रह गर्दछन् भने कतै उनी राजनैतिक असक्षमताले हाम्रो जीवनस्तर खस्किएको प्रति तीखो व्यङ्ग्य बाण प्रहार गर्न पुग्छन्। विविध भावभूमिमा कोरिएका मुक्तकहरूको सङ्गालो आज पुरस्कृत हुँदैछ। बधाई छ विष्णु बिछोडलाई। आगामी दिनहरूमा यी यस्ता सङ्ग्रहहरू पाठक सामु आइरहन्। लेखकको कलमको मसी कहिल्यै नसुकोस्। शुभकामना अनि फेरि पनि बधाई छ विष्णु बिछोडलाई। हस्त, धन्यवाद।